कथा छुट्छ भन्ने भागवत महापुराणमा आधारित भएर हामी भगवानका गुणानुवादहरू गाइरहेका छौँ। शुकदेव र परीक्षितको संवादमा शुकदेवले अन्तिम समयमा गर्नुपर्ने कृत्यहरूको बारेमा पनि निरूपण गर्नुभयो। यहाँ प्रसङ्गवश भगवानको ध्यान गर्ने दुईवटा तरिकाको उल्लेख छ। एउटा त भगवानलाई स्थूल रूपमा हामी ध्यान गर्न सक्छौँ। पातालमेतस्य हि पादमूलम, सम्पूर्ण विश्व भगवानकै शरीर हो, परमात्मा अन्तर्यामी हुनुहुन्छ। पृथ्वी, जल, तेज, वायु, आकाश सबैभित्र परमात्मा रहनु भएको छ। भगवानको शरीर नै सम्पूर्ण ब्रह्माण्ड हो भन्ने भाव गरेर यो स्थूल स्वरूपलाई पनि हामी ध्यान गर्न सक्छौँ। अथवा सूक्ष्म स्वरूपमा हाम्रो हृदयाकाशभित्र रहेको हृत्पुण्डरीक निवासीका रूपमा पनि हामी ध्यान गर्न सक्छौँ भन्ने संकेत यहाँ पाउँछौँ। त्यसपछि विविध देवताको उपासनाले विविध प्रकारका फलहरूको निरूपण गरिएको छ। यहाँ विद्यार्थीहरू, भाइ बहिनीहरू हुनुहुन्छ। श्रीमद् भागवत महापुराणले के भन्छ भने, ध्यान दिएर सुन्नुहोला। यो कुन विद्यालयबाट आउनुभएको हो हजुरहरू? कति कक्षाका विद्यार्थी हो तपाईँहरू? 5 कक्षाका। कति राम्रो, 5 कक्षाका विद्यार्थीहरू विद्या प्राप्त गर्नका लागि सरस्वतीको उपासना गर्नुपर्छ, हैन? साथसाथै भागवतले के भन्छ भने, भगवान शिवजीलाई सम्झिने हो भने, भगवान शिवको नाम लिने हो भने, शिवजीका मन्दिरमा दिनदिनै जाने हो भने तपाईहरूको बुद्धि बढ्छ र विद्या पनि बढ्दै जान्छ। बुझ्नुभयो? बोलो भक्तवत्सल भगवान को। अकाम सर्वकामो वा मोक्षकाम उदारधीः तीव्रेण भक्ति योगेन यजेत पुरुषं परम। अन्य देवताहरूको उपासना विशेष कामनाले प्रेरित भएर हुन सक्छ। जसलाई केही पनि चाहिएको छैन, अथवा जसलाई सबै चाहिएको छ, अथवा जसलाई मोक्ष चाहिएको छ, उसले परब्रह्म परमात्माको त्यो परम पुरुषको आराधना, अनुष्ठान, उपासना गर्नुपर्छ। भनिसकेपछि अब अगाडि सृष्टिका विषयमा प्रश्नहरू छन्। शुकदेवले सृष्टिको वर्णन गर्न आरम्भ गर्नुहुन्छ। यहाँ प्रसङ्ग के छ भने, भगवान विष्णुको नाभि कमलबाट ब्रह्माजीको उत्पत्ति हुन्छ। ब्रह्माजीको उत्पत्ति भइसकेपछि ब्रह्माजीले चारैतिर हेर्न खोज्नु भरे। चारै दिशातिर हेर्न थाल्दाखेरि चारवटा शिरहरू भए र ब्रह्माजीले देख्नुभयो आफू कमलमाथि सम्पूर्ण संसार जलमग्न छ। अब यहाँ अगाडि के गर्ने, कसो गर्ने भन्ने कुराको जानकारी नभइसकेपछि के गरौँ के गरौँ भन्ने अवस्थामा एउटा आवाज सुनियो। सचिन्तयन् द्व्यक्षरमेकदाम्भसे। दुईवटा अक्षरहरू सुनियो। के के सुनियो? स्पर्शेषु यत् षोडशमेकविंशम्। क ख ग घ ङ भनेर गन्दै जाँदाखेरि 16औं र 21औं अक्षर सुन्नु भरे ब्रह्माजीले। हजुरहरूलाई क ख ग घ पक्कै आउँछ होला। 16औं र 21औं अक्षर के के हुन्छ? 16औं अक्षर के हो क ख ग घ को? त। र 21औं अक्षर के हो? प। त्यो पानीको तप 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 चुहिएको आवाज सुनिरहँदाखेरि ब्रह्माजीले बुझ्नुभयो, यहाँ त मलाई तप गर्नका लागि आदेश गरिएको छ, मैले तप गर्नुपर्छ। तप भनेको के हो? सामान्य रूपमा हामीले तप भनेको आफ्नो शरीरलाई कष्ट दिएर गरिने कुनै क्रिया भनेर बुझ्छौँ, तर वस्तुतः तप शब्द तप आलोचने धातुबाट बन्छ। कुनै पनि ध्येय वस्तुको निरन्तर आलोचन, चिन्तन, ध्यान नै वास्तवमा तप हो। जब हामी तपस्यामा त्यो ध्येय वस्तुसँग तदाकाराकारित हुन थाल्छौँ, हामीसँग संसारका जति पनि क्रियाकलापहरू हुन्छन् ती छुट्दै जान्छन्। त्यसैले तप गर्नेहरूले न भोजनको चिन्ता गर्छन् न अन्य कुनै सुख सुविधाहरूको चिन्ता गर्छन्। शरीरको सुख सुविधाका कुराहरू स्वतः छुट्छन्। तपको मुख्य लक्ष्य भनेको चाहिँ चिन्तन नै हो, आलोचन हो, ध्यान हो। ब्रह्माजीले चिन्तन मनन गर्न थाल्नुभयो। ध्यान गर्दै जाँदाखेरि साक्षात भगवान नारायण आउनुभयो। कुलभक्त वत्सल भगवानको भगवान नारायण र ब्रह्माजी भेट भइसकेपछि के भयो होला?
जय हो।
ब्रह्माजीले भगवान नारायणलाई ढोक गर्नुभएको होइन। यहाँ त के छ, भगवान नारायण स्वयं गएर ब्रह्माजीसँग हात मिलाउनु भयो। करे स्पृशन, हात समातेर ह्यान्डसेक गरेको होइन। मित्रहरू कहिलेकाहीँ भेट हुँदा यसरी हात समातेर कुरा गरे चाहिँ भगवान नारायणले ब्रह्माजीसँग कुरा गर्नुभयो। के छ, कसो छ, किन सम्झियौ भन्नुभयो। भगवान नारायणलाई हात जोडेर बिन्ती गर्दै भन्नुहुन्छ ब्रह्माजीले, हे भगवान, मेरो उत्पत्ति किन भयो, म यहाँ किन अभिव्यक्त भएँ, किन प्रकट भएँ भन्दा भगवान नारायणले भन्नुहुन्छ, सृष्टिका लागि तिमीलाई मैले यो रूपमा प्रकट गरेको हुँ, अब तिमीले सृष्टि गर्नुपर्छ। सृष्टि गरिरहँदाखेरि ममा आसक्ति आउँछ कि आफूले हुर्काएको बिरुवाको त त्यति धेरै माया लाग्छ भने संसार उत्पत्ति गरिरहँदा ममा अलिकति आसक्ति आउँछ होला। भोलि बिहान संसारको फेरि प्रलय पनि गर्नुपर्छ, प्रलयका बेलामा पनि फेरि मलाई अलिकति मोहले समात्ला, प्रलय सहन नसक्ने होला। त्यसैले मलाई यस्तो तत्त्व ज्ञान दिनुहोस् जसलाई जानेपछि न चिन्ता हुन्छ, न मोह हुन्छ, न राग हुन्छ, न द्वेष हुन्छ। त्यस्तो तत्त्व ज्ञानका लागि ब्रह्माजीले प्रार्थना गरिसकेपछि भगवान विष्णुले चारवटा श्लोकको विशेष उपदेश गर्नुभएको छ, जसलाई हामी चतुश्लोकी भागवत भन्छौँ। यो चार श्लोक वास्तवमा भागवतको प्राण हो। ब्रह्माजीलाई भगवान नारायणले जुन भागवत सुनाउनु भयो त्यो जम्मा चार श्लोकको थियो। अहिले हामी कहाँ आइपुग्दा भागवत 18,000 श्लोकले भरिपूर्ण छ। त्यो मूल चारवटा श्लोक हामीले सुन्छौँ र संक्षेपमा यसको सार पनि हामी बुझ्छौँ, किनभने यो अत्यन्तै गहन विषय छ। वेदान्त दर्शनका चिन्तनहरू यहाँ अभिव्यक्त छन् र यसलाई विस्तारमा भन्ने अवसर छैन। म यसको संक्षेप र यसको श्रवण यहाँहरूलाई गराउँछु। अहमेवासमेवाग्रे नान्यद् यत् सदसत्परं पश्चादहं यदेतच्च यो वशिष्येत सोऽस्म्यहम्। सृष्टिका पहिले थिया मै भगत, कोही थिएनन् अरू, जो देख्छौ अहिले सबै बुझ तिमी मेरा विभूतिहरू। सृष्टिका पछि फेर महाप्रलयमा मै एक रहन्छु फगत, मेरा बाहिक कोही छैन जगमा, मेरै विकास हो जगत। भगवानले भन्नुहुन्छ सृष्टिभन्दा पहिले केही पनि थिएन, कुनै सत असत वस्तुहरू केही पनि थिएन, म मात्रै थिएँ। के गरेर बसिरहेको थिएँ? अहम एव आसम, अहम आसम एव, म मात्रै थिएँ र म थिएँ मात्रै, मेरो हुनु मात्रै थियो, मेरो सत्ता मात्र थियो। र अहिले जे देखिएको छ त्यो पनि म मात्रै हुँ, मै हुँ, र पछि जे रहनेछ त्यो पनि म नै हुँ। यो पहिलो श्लोक। त्यसो भए परमात्माले सृष्टि कसरी गर्नुभयो त भन्दा मायाको सहाराले भगवानले सृष्टि गर्नुभयो। मायाका दुईवटा शक्तिहरू हुन्छन्, एउटा भएकोलाई ढाकिदिने, अर्को नभएकालाई देखाइदिने। यसलाई वेदान्तको भाषामा आवरण र विक्षेप शक्ति भनिन्छ। त्यसको बारेमा संकेत गर्दै भन्नुहुन्छ, हृतेर्थं यत् प्रतीयेत न प्रतीयेत चात्मनि तद्विद्यात् आत्मनो माया यथा भासो यथा तमः। पदार्थहरूको अभावमा पनि पदार्थ कहिलेकाहीँ देखिन्छन्, र कहिलेकाहीँ पदार्थ हुँदा हुँदै पनि देखिँदैनन्। अँध्यारोमा राखेको पैसा कहिलेकाहीँ नदेखिन सक्छ र कहिलेकाहीँ भएका वस्तुहरू पनि देखिँदैनन्, अन्य वस्तुहरू पनि। यो त अँध्यारोले गर्दा भयो। त्यस्तै गरी कहिलेकाहीँ नभएका वस्तुहरू देखिन्छन्। कहिलेकाहीँ आकाशमा इन्द्रेणी देखिन्छ। इन्द्रेणी वास्तवमा कुनै पदार्थ होइन, समात्न सकिने वस्तु होइन। पानीको छटाहरू र सूर्यको किरणको सम्मिश्रण हुँदाखेरि देखिएको एक प्रकारको भ्रम हो। वस्तुतः इन्द्रेणी पनि देखिएको मात्रै हो। त्यस्तै गरी परमात्माको पनि माया भन्ने एउटा शक्ति छ, जसले नभएकालाई पनि देखिने, भएकालाई पनि नदेखिने त्यस्तो बनाउन सक्छ। दोस्रो श्लोकमा मायाको बारेमा वर्णन छ। यथा महान्ति भूतानि भूतेषु चावचेष्वनु प्रविष्टान्य प्रविष्टानि तथा तेषु न तेष्वहम्। भगवान सर्वत्र हुनुहुन्छ, सर्वव्यापक हुनुहुन्छ। उपनिषदहरूले सबैभन्दा बृहत वस्तु पनि त्यही हो, सबैभन्दा सूक्ष्म वस्तु पनि त्यही हो भनेर भनेको छ। त्यसैले जसरी पञ्चमहाभूतहरू एकअर्कामा प्रविष्ट छन् पनि छैनन् पनि, त्यस्तै गरी म पनि यो संसार बनाएर त्यसमा प्रवेश गरेँ। वेदमा आउँछ सृष्टवेदम प्राविशत, भगवान त्यसपछि प्रवेश गर्नुभयो सृष्टि गरेर। अन्यत्र संसारका वस्तुहरूमा खोजिरहँदाखेरि भगवानलाई नपाइन पनि सक्छ, किनभने भगवान सर्वत्र रहेर पनि असङ्ग हुनुहुन्छ। त्यसैले प्रविष्ट हुँदा हुँदै पनि अप्रविष्ट हुनुहुन्छ। यी स्थूल वस्तुहरूमा भगवानको दर्शन सम्भव छैन, तर जसको सूक्ष्म दृष्टि छ उसले सर्वत्र व्यापक भइकन पनि असङ्ग रहेको परमात्मालाई दर्शन गर्छ। त्यो दर्शन गर्ने तरिका के हो? एतावदेव जिज्ञास्यं तत्त्व जिज्ञासुनात्मनः अन्वय व्यतिरेकाभ्याम यत् स्यात् सर्वत्र सर्वदा। परमात्मालाई जान्नका लागि अन्वय र व्यतिरेकको विधि गर्नुपर्छ भनेको छ। यसलाई संक्षेपमा बुझ्नु पर्दाखेरि पहिले त संसारमा स्वीकारको विधिले परमात्मालाई खोज्नुपर्छ, अर्को छ निषेधको विधि, त्यसरी पनि भगवानलाई खोज्न सकिन्छ। यो गिलासमा पनि परमात्मा, पुस्तकमा पनि परमात्मा, टेबलमा पनि परमात्मा, माइकमा पनि परमात्मा, शरीरमा पनि परमात्मा, इन्द्रियमा पनि परमात्मा, आकाशमा परमात्मा, सर्वत्र परमात्मा हुनुहुन्छ भनेर सर्वत्र भगवान अन्वित हुनुहुन्छ। यो एउटा विधि छ। अर्को विधि छ व्यतिरेकको विधि। के यो माइक परमात्मा हो? होइन। के यो टेबल परमात्मा हो? होइन। योदेखि पनि पर छ, यसको अधिष्ठान हो परमात्मा। के यो लाइट परमात्मा हो? होइन। लाइटको अधिष्ठान परमात्मा हो। यसरी अन्वयका रूपमा र व्यतिरेकको विधिले पनि परमात्मालाई जिज्ञासा गर्ने र जान्ने विधि छ। यसरी चारवटा श्लोकमा भगवान नारायणले ब्रह्माजीलाई तत्त्वोपदेश गरिसकेपछि ब्रह्माजी पनि कृतकृत्य हुनुभयो र यसरी भगवानले चारवटा श्लोकको उपदेश ब्रह्माजीलाई गर्नुभएको थियो। अब भागवतका लक्षणहरू छन्। पुराणका पाँचवटा लक्षण भए जस्तै भागवतका 10वटा लक्षणहरूको यहाँ वर्णन छ। अत्र सर्गो विसर्गश्च स्थानं पोषणमूतयः। यी सम्पूर्ण कुरा बताइसकेपछि तृतीय स्कन्धमा विदुरजी र उद्धवजीको भेट हुन्छ। उद्धवजीले भगवानका बाल लीलाहरूको स्मरण गर्दै भगवानका दिव्य लीलाहरूको बारेमा विदुरजीलाई सुनाउनुहुन्छ र विदुरजीले सोध्नुहुन्छ, हे उद्धवजी, तपाईलाई भगवानले मेरा लागि केही कुरा संकेत गर्नुभएको छ, छोडिदिनु भएको छ भने सुनाउनुहोस् भन्दा विदुरजीलाई भन्नुहुन्छ, यो कुरा त मैत्रेयजीसँग गएर तपाईँले सोध्नुहोला, किनभने मैत्रेयजीलाई विशेष तपाईलाई भन्नका लागि कुराहरू छोडिदिनु भएको छ भनेर उद्धवजी फेरि बाटो लाग्नुहुन्छ। अब विदुरजी र मैत्रेयजीको संवादमा फेरि भागवतका कथा प्रसङ्ग अगाडि बढ्छन्। अब विदुरजीको प्रश्नमा मैत्रेयजीको उत्तर छ। यहाँ सृष्टिको वर्णनको प्रसङ्ग छ। पहिले त ब्रह्माजीको सृष्टि, ब्रह्माजीबाट ऋषिहरूको महर्षिहरूको सृष्टि, वर्णन भइसकेपछि अब सृष्टिको विस्तारका लागि जब भगवान ब्रह्माले पृथ्वीमा सृष्टि विस्तार गरौँ भन्ने सोच्नु भएको थियो, पृथ्वी खै त भनेर सोध्नुभयो। पृथ्वी त रसातलमा लगेर डुबाइएको छ, कसरी लिएर आउने त भनेर चिन्तन गरिरहनु भएको थियो। ब्रह्माजीको त्यो भावलाई बुझेर भगवान विष्णु स्वयं ब्रह्माजीको हात छेउ गरिरहँदाखेरि एउटा सानो अङ्गुलीको परिणामको एउटा के वस्तु निस्क्यो भन्नुभएको थियो। हेर्दा हेर्दै विराट आकार भयो र सबैले थाहा पाउनुभयो यो भगवान नारायणको वराह अवतार हुँदो रहेछ। बोल वराह अवतार भगवानको। वराह अवतार भगवानले थाहा पाउनुभयो कि पृथ्वीलाई रसातलमा लगेर डुबाएको छ। कसले? हिरण्याक्ष नाम गरेको दानवले। प्रश्न गर्नुहुन्छ विदुरजी, हिरण्याक्ष कसरी आइपुग्यो? हिरण्याक्ष भनेको को हो? हिरण्याक्ष त सृष्टिभन्दा पहिले हुँदो रहेछ, पृथ्वी नआइकन कसरी सृष्टि भएर हिरण्याक्ष जन्मियो भन्ने प्रश्नमा अब यहाँ भन्नुहुन्छ, कश्यप ऋषिकी दुईटी पत्नी दिति र अदिति, तीमध्ये अदितिका पुत्रहरू आदित्य, आदित्य अर्थात् देवताहरू, दितिका पुत्र दैत्यहरू, ती दुवै कहिलेकाहीँ झगडा गर्ने लड्ने गरिरहन्छन्, एकअर्काको द्वेष गर्ने चलन छँदैछ सौतेनीका सन्तानहरू भएका हुनाले। तीमध्ये दितिले चाहिँ एकपटक अलि बढी कर गरेर सायंकालमा गर्भाधान गरेका हुनाले राक्षसहरू अलि दुष्ट स्वभावका जन्मिएका थिए। तिनै मध्ये एउटा हो हिरण्याक्ष, त्यसैले लगेर पृथ्वीलाई लगेर राखेको छ। भनिसक्दाखेरि फेरि प्रश्न आयो, यहाँ चाहिँ किन आइपुगेको छ त? वराह अवतार भगवानले किन त्यसलाई मार्नका निम्ति फेरि यत्रो स्वरूप धारण गर्नुभएको छ भनेर विदुरजीले प्रश्न गर्दा फेरि भन्नुहुन्छ, एकपटक सनकादि ऋषिहरू, सनत कुमार, सनक सनन्दन आदि चार ऋषि कुमारहरू वैकुण्ठ जानुभएको, जाँदाखेरि जय र विजय द्वारपाल भएर बसेका साधु सन्त महात्माहरूलाई मान्छेहरूले कहिलेकाहीँ चिन्दैनन्, आमा बुवाहरू धुस्रा फुस्रा खरानी धसेर आएका, को आए यिनीहरू, यहाँभित्र छिर्ने होइन तिमीहरू भनेर अलिकति तिरस्कार गरेको देखिसकेपछि तिनै ऋषिहरूको श्रापले जय र विजय पृथ्वीमा आउनु पर्यो। भगवानले देख्नुभयो ठिक छ, यी मेरा द्वारपालहरू हुन्, पृथ्वीमा यिनीहरूको जन्म होस्, तर जन्म भए तापनि यिनीहरूको उद्धार गर्न म स्वयं आउँछु भनेर प्रतिज्ञा गरेका हुनाले यहाँ हिरण्याक्ष आइपुगेको छ। यो युगमा हिरण्याक्ष र हिरण्यकशिपु दुवै जय र विजयका अवतार हुन्, यिनीहरूको अवतरण भएको छ पृथ्वीमा। यसका लागि स्वयं भगवान वराह आउनुभएको हो भन्ने बुझिसकेपछि अब विदुरजीले वराह अवतारको कथा सुन्न प्रयास गर्नुहुन्छ। संक्षेपमा भन्नुपर्दा हिरण्याक्षले पृथ्वीलाई लगेर डुबाएको थियो रसातलमा। वराह शब्दको अर्थ हुन्छ बदेल। बदेलको जस्तो रूप धारण गरेर भगवान नारायण वराह अवतार भएर जानुभयो। हिरण्याक्षलाई सोध्दै नसोधिकन लिएर हिँड्नुभयो, आफ्नो दारामा पृथ्वीलाई लिएर हिँड्नुभयो। हिरण्याक्षले भन्यो, ए को होस् त बदेल, हेर पशु तदस्ता बदेललाई त म सिंह हुँ, त्यसै खाइदिन्छु भन्दा वराह अवतार भगवानले भन्नुभयो, सिंह त सिंह, तर तिमी ग्राम सिंह हौ। ग्राम सिंह भनेर कुकुरलाई भनिन्छ संस्कृतमा। संस्कृत भाषामा गाली नै गर्नु पर्दाखेरि पनि असाध्यै मिठा मिठा शब्दहरू छन्। कसैलाई गृहपाल भन्यो भने मान्छे असाध्यै खुसी हुन्छ, घरको पालनकर्ता म हुँ भन्ठान्छ। गृहपाल भनेको कुकुर हो। यो गाउँको सिंह हुँ भनेर कसैले घमण्ड गरेका मान्छेलाई तपाईँ त ग्राम सिंह हुनुहुन्छ भन्यो भने खुसी होला, तर त्यो भनेको के हो? कुकुर हो। कहिलेकाहीँ देवानाम पूजकः, देवताको पूजा गर्ने रहेछ के अरे भन्ठान्छ मान्छेले। देव पूजक भनेको पनि मूर्खलाई हो। यस्ता विचित्र विचित्र शब्दहरू संस्कृतमा छन्, सुन्दाखेरि आहा कति मिठो हुन्छ, त्यसको अर्थ पनि फेरि विशेष खालको हुन्छ। त्यसैले छोराछोरीहरूलाई संस्कृत पढाइयो भने कहिलेकाहीँ घरमा झगडै गऱ्यो भने पनि रुद्री लागेछन् के अरे भन्ने हुन्छ। संस्कृत पढाउनु पर्छ छोराहरूलाई, छोरीहरूलाई पनि। हिरण्याक्षको र भगवान वराहको विशेष अब यहाँ युद्ध हुन्छ। युद्धको वर्णन गर्ने हामीसँग समय छैन। युद्ध हुन्छ, हामीलाई थाहा छँदैछ। भगवानसँगको युद्धमा हिरण्याक्षको वध हुन्छ। बोल भक्तवत्सल भगवानको। हिरण्याक्षबाट ल्याएर वराह अवतार भगवानले पृथ्वीलाई ब्रह्माजीलाई सुम्पिनुहुन्छ। अब ब्रह्माजीले मनु र शतरूपाको सृष्टि गरेर अब विस्तार गर, संसारको सृष्टि गर भनेर ब्रह्माजीले उपदेश गरिसकेपछि अब यहाँ सृष्टिको प्रसङ्ग अगाडि बढ्छ।
मनुस्तु शतरूपायाम तिस्रः कन्याश्च जग्गिरे आकुतिर देवहूतिश्च प्रसूतिरिति विश्रुता। अगाडि गएर वंशको वर्णन पनि अगाडिका स्कन्धहरूमा हामीले सुन्नेछौँ। यहाँ प्रसङ्ग के छ भने कर्दम प्रजापति र देवहूतिको विवाह गराउनु पर्यो भन्ने लाग्छ र स्वयं मनु महाराज जानुहुन्छ, गएर मेरी पुत्री तपाईले स्वीकार गर्नु पर्यो भनेर ब्राह्मणलाई, तपस्यामा रहेका विद्वानलाई अर्पण गर्नुहुन्छ। हुन्छ, म सृष्टि विस्तार गर्न तयार छु भनेर सृष्टिको आरम्भ हुन्छ। तर ऋषिको स्वभाव तपस्यामा लीन हुनुभएको छ, तपस्या गरिसक्नुभयो, केही थाहा छैन, तपस्यामा हजारौं वर्षसम्म लीन, पत्नीले सेवा गरेको पनि थाहा छैन, पत्नी बिचरा कहाँ गएर के मागेर खाने थाहा छैन, साडी च्यातिसके, गाँठो पार्दा पार्दा 100वटा गाँठा भइसके च्यातिएका ठाउँमा, घरका सबै सामान बेच्दा बेच्दा सकिसके, खानेकुरा केही छैन। एक दिन झल्यास हुनुभयो ऋषि, उठ्दाखेरि को हौ तिमी भनेर सोध्नुभयो। म त हजुरकै पत्नी हुँ, तिमीलाई त मैले आजसम्म चिनेकै रहेनछु, म त तपस्यामा लीन थिएँ, थाहै पाइनँ। ओहो, तिमीले आजसम्म मेरो लागि ठुलो दुःख गर्यौ, तिमीलाई म क्षमा माग्छु। ठिक छ, तिम्रो इच्छा के छ? तिमीलाई संसारको सम्पूर्ण सुखभोग म गराइदिन्छु भनेर ऋषिले तपोबलले एउटा विशेष सरोवरको सृजना गर्नुभयो। त्यो सरोवरमा नुहाउन साथ ती ऋषिकी पत्नी भर्खरकै 16 वर्षीय भइन्। सेविकाहरू आइपुगे। ऋषिले एउटा यस्तो कामक विमानको निर्माण गर्नुभयो, त्यो जहाँ पनि जान सक्ने, भर्खरै इच्छा गर्न साथ अमेरिका, अस्ट्रेलिया कहाँ कहाँ जाने हो जान मिल्ने, त्यस्तो विराट विशाल यानको सृजना गर्नुभयो। र त्यो यानमा कर्दम प्रजापति र देवहूतिले विवाह गर्नुभयो। यहाँ सन्तान उत्पत्तिको प्रसङ्ग छ। सबै सन्तानको 9वटी कन्याहरूको उत्पत्ति भइसकेपछि अब केही छ इच्छा, म जङ्गल तपस्या गर्न जान्छु भन्नुभयो। होइन, अझै एउटा सन्तानको इच्छा छ, किनभने भगवानको मलाई वर प्राप्त छ, म तिम्रा कोखमा अवतार लिन्छु भन्नुभएको छ। अब त्यो बाटो छेक्नु भएन भनेपछि कर्दम र देवहूतिका गर्भबाट भगवान कपिल देवको उत्पत्ति हुन्छ। बोल कपिलावतार भगवानको। कपिल ऋषिले सांख्य शास्त्रको प्रणयन गर्नुभएको छ। तपाईहरूलाई जानकारीका लागि कपिल ऋषिको तपस्थली, कपिल ऋषिको प्राकट्यस्थली भएकै कारणले कपिल वस्तु भन्ने जिल्ला हामीले सुनिरहेका छौँ। यो पनि हाम्रै देशको सौभाग्य हो। सांख्य दर्शन पनि हाम्रै कपिल वस्तुको माटोमा उत्पन्न भएको हो र त्यही कपिल वस्तुमै जन्मिएका गौतम बुद्धले तिनै कपिल ऋषिको दर्शनबाट प्रेरणा लिएर चत्वारि आर्य सत्यानी, चार आर्य सत्यहरू वास्तवमा कपिलले पहिले भनिसक्नु भएको छ। दुःख छ, दुःखको निवृत्ति छ, दुःखको कारण छ, त्यसको उपाय छ। जे जे कपिलले भन्नुभयो दुःखत्रयाभिघाता जिज्ञासा तदपघातके हेतु, त्यही कुरा बुद्धले संसारलाई बाँड्नुभयो र बुद्ध पनि भगवान बन्नुभयो। कपिल ऋषिको दर्शनका बारेमा अब यहाँ हामीसँग समय कम छ। कपिल देवले आफ्नी आमालाई विशेष यहाँ उपदेश गर्नुभएको छ। सांख्य दर्शनको 25 तत्त्वहरूको बारेमा वर्णन गर्नुहुन्छ, उपदेश गर्नुहुन्छ। प्रकृति र पुरुषको विवेक कसरी गर्ने भन्ने कुराको यहाँ संकेत छ। प्रकृति भनेकी जड, पुरुष चाहिँ चेतन। अब यो प्रकृति र पुरुष भनेको स्त्री पुरुष भनेको होइन। यो शरीर जड छ, यो प्रकृति हो, यो प्रकृतिको विकृति हो। यहाँभित्र बसेर चलाइरहने पुरुष, यो पुरमा, यो शहरमा बसेर सुतिरहेको पुरुषेते इति पुरुषः, त्यो पुरुष र प्रकृति अलग अलग वस्तु हुन्। यिनीहरूमा भेद गर्नुपर्छ, विवेक ज्ञान हुनुपर्छ। अझ सांख्यको भाषामा भन्दा विवेक ख्याति हुनुपर्छ। यो भएन भने मान्छे सधैँ संसारको जन्म मरणको चक्रमा परिरहन्छ। यसबाट मुक्ति प्राप्त गर्नका लागि उपदेश गर्नुहुन्छ कपिल ऋषिले देवहूति मातालाई। तं त्वा गताहं शरणं शरण्यं संस्वभृत्य संसारतरो कुठारम्। आफ्ना पुत्रलाई हात जोडेर आमाले भन्नुहुन्छ, हे पुत्र, तिमी पुत्र मात्रै होइनौ, तिमी त मेरा गुरु पनि हौ। संसार रूपी वृक्षलाई काट्नका लागि तिमी बञ्चरो बनेर आएका छौ, मेरो उद्धार गरिदेऊ भनेर अनेक प्रश्नहरू गर्नुहुन्छ। भगवानको भक्ति कसरी गर्ने, साधु सन्तहरूको सङ्गत कसरी गर्ने, साधु सन्तहरूबाट के सिक्ने, योगको मार्ग के हो, घरमा बसेर फसेर मान्छेले आफ्नो कसरी अधोगति गरिरहेको छ, भक्ति गरेर के के पाइन्छ, के के सुलभ छ आदि आदि विशेष कुराको वर्णन छ। यति वर्णन गरिसकेपछि अन्तिममा कपिलजीले देवहूति मातालाई सोध्नुहुन्छ, हे माता, तपाईको अरू केही प्रश्न छ कि भन्दा माताजीले भन्नुहुन्छ, मेरो केही प्रश्न छैन बाबु, तिमीले मलाई जे जे कुरा सुनायो म त्यसबाट तृप्त भएँ। अब म जसरी पिताले आफ्नो परत्र सुधार्नुभयो त्यस्तै गरी म पनि अब मेरो परत्र सुधार्नका लागि तिमीले उपदेश गरेको मार्ग अनुसार अगाडि बढ्छु भनेर आमाले पनि प्रतिज्ञा गर्नुभयो। र यति सुनिसकेपछि अब मैत्रेय र विदुरजीको संवाद हुन्छ। मैत्रेयजी र विदुरजीको संवादमा चतुर्थ स्कन्धका कथाहरू फेरि अगाडि बढ्छन्। ती प्रसङ्गहरूलाई फेरि हामी श्रवण गर्ने नै छौँ। अब भने हामी सबैका सामुन्ने आदरणीय सद्गुरुदेव भगवानको पदार्पण भइसकेको छ। परम पूज्य स्वामीजीहरूको उपस्थितिमा दिव्य दार्शनिक प्रवचन यहाँहरूले सुन्नुहुन्छ। यति भन्दै मेरी वाणीलाई एउटा नाम सङ्कीर्तनका साथ म टुङ्ग्याउँछु। काम गरेन। राजाले सोचे म त शिकार खेल्न जान्छु हौ, कहिल्यै शिकार नखेल्ने असाध्यै पवित्र भोजन भएका राजा। राम्रो ठाउँ दिनका लागि तमा चाहिँ के चाहिँ राम्रो गुण छ त भन्दा कलिले भन्यो, ममा एउटा चाहिँ राम्रो गुण छ महाराज। के राम्रो गुण छ? जुन कुरा सत्ययुगमा वर्षौं हजारौं वर्ष गर्नु पर्थ्यो, यहाँ थोरै गरे पनि हुन्छ। सत्ययुगमा तपस्या गर्नु पर्थ्यो होला, त्रेतायुगमा यज्ञहरू गर्नु पर्थ्यो होला, द्वापरमा पूजा आजा धेरै गर्नु पर्थ्यो होला, तर कलियुगमा चाहिँ भगवानको नाम मात्रै गाएर पनि तरिन्छ, थोरै गरे पनि धेरै हुन्छ। यो मेरो सद्गुण छ भनेर कलिले भनिसकेपछि ठिक छ, त्यसो भए तँलाई एउटा राम्रो ठाउँ दिन्छु। के? पुनश्च याचमानाय जातरूपमुदात प्रभु, सुनमा गएर बस भनेर पठाउनु। त्यसैले जहाँ सुन भनेको सुनै मात्रै भनेर बुझ्नु हुँदैन। यो प्रसङ्ग असाध्यै गम्भीर छ आमा बुवाहरू। हामी कलियुग लाग्यो कलियुग लाग्यो भन्छौँ नि, यो के हो कलियुग भनेको? युगको दृष्टिले, ज्योतिषीय दृष्टिले कलियुग एउटा ठाउँमा छ, तर कलियुग लाग्दैमा जहाँ तहीँ खराब मात्रै हुँदैन। जहाँ जुवा तास खेल्ने यस्ता लतहरू लागेको छ जहाँ पर्छ। यदि कलियुगमा पनि जहाँ दया छ, जहाँ तपस्या छ, जहाँ पवित्रता छ, जहाँ सत्य छ, त्यहाँ सत्ययुग आयो भनेर बुझ्नुपर्छ। गाई माता रोएको हामीले प्रसङ्ग सुनेका थियौँ। गाई माता रुनु भनेको के हो? रहस्यमय कुराहरू छन् आमा बुवाहरू। संस्कृतमा गो शब्दका दुईवटा अर्थ छन् मुख्य रूपमा, एउटा गाई, अर्को पृथ्वी। गाई पीडित छन् भन्नुको तात्पर्य के हो? कलियुग लागेपछि मान्छेहरूको आचरण देखेर पृथ्वी पनि पीडामा रहेको भन्ने त्यसको तात्पर्य हो। संस्कृतमा वृष शब्दको दुईवटा अर्थ छ, एउटा त साँडे या गोरुलाई पनि वृष भनिन्छ, अर्को धर्मलाई पनि भनिन्छ। धर्मका चारवटा पाउहरू हुन्छन्, एउटा तपस्या, अर्को पवित्रता, अर्को दया, अर्को सत्य। यी मध्ये तीनवटा पाउ खण्डित भइसके, अधर्मले खाइसक्यो। यो सबै कसको प्रभाव हो? कलीको प्रभाव हो। त्यसैले हामीले हामीभित्र तपस्या, पवित्रता, दया र सत्यको विकास गर्यौँ भने हामीलाई कलीले छुँदैन। र राजाले सुनमा पनि कली बस्ने एउटा वरदान भनौँ कि श्राप भनौँ दिनुभयो। कलीका लागि त वरदान हो, हाम्रा लागि त वरदान होइन होला, हैन? बोल भक्तवत्सल भगवानको आनन्द कन्द भगवानको
जय हो, जय हो।
परीक्षित राजाले कलीलाई सुनमा बस्न भनेर श्राप दिनुभयो। कलीलाई चाहिँ त्यो वरदानै भयो, सुनमा बस्न पायो। हाम्रा लागि चाहिँ वरदान हो कि श्राप हो? आमाहरूले कतिको सुन्नु भएको छ यो कुरा? श्राप हो हाम्रा लागि त, किनकि सुन महँगो लगाउ लगाउ हुन्छ, त्यहीमा गएर के बसेको छ? कली, होइन? यसमा एउटा कुरा बुझ्नुपर्छ, सुन पवित्र वस्तु हो, सुन असाध्यै पवित्र वस्तु हो। किनभने पूजाआजामा त्यो नघोटिकन सुन चढाउनै पर्छ पूजा आजामा। उपाय नलागेर हामी के गर्छौँ, पैसामा घोटेर चढाउँछौँ, सुन अलिअलि आयो होला भनेर। त्यति पवित्र वस्तु हो सुन। तर सुन सानोतिनो पैसाले आउँदैन आमा बुवाहरू। खेत जोतेर हलो जोतेर कमाएको पैसाले सुन किन्न गाह्रै छ नि। सुन कमाउनलाई दुई नम्बरी धन्दा पनि कहिलेकाहीँ गर्नुपर्छ। कहिलेकाहीँ व्यापारी हो भने अलि बढी भनेर जनताहरूलाई अलि बढी मारमा पार्नुपर्छ। सुन आफैमा गलत होइन, अन्यायपूर्वक धन आर्जन गरेर आएको सुन हो भने त्यो चाहिँ खराब हो भनेर बुझ्नुपर्छ। ए हामीले त सुन लगाएका छौँ, फुकालेर दिइहाल्छौँ नभन्नु होला है। सुन लगाउनु होला, आफूले लगाएको लगाइरहनु होला। तर के ख्याल गर्नुपर्छ भने हामीले लगाएको सुन कहीँ टेबल मुनिबाट त आएको होइन, त्यो कुरा चाहिँ ख्याल गर्नुपर्छ। अतः सुनलाई के भयो, कली प्रवेश गर्ने एउटा वरदान प्राप्त भयो। राजा परीक्षित एक दिनको कुरा हो, आफ्नो कोष हेर्दै थिए, मेरो राज्यको भण्डारमा कोषमा के के सुन चाँदीका गहनाहरू छन् भनेर हेर्दै जाँदाखेरि एउटा असाध्यै असाध्यै राम्रो सुनको चम्किलो गहना देखे, चम्किलो मुकुट देखे राजाले। र त्यो मुकुट स्मृति अन्तिममा भगवानको नामको स्मरण गर्नुपर्छ। त्यसका लागि सुरुदेखि अभ्यास हुनुपर्छ, नत्र सकिँदैन। एकादेशमा एकजना बुढा बा थिए रे, साह्रै लोभी, कतै दान भन्ने कुरा कहिले नगर्ने। व्यापारी रहेछन्, सकेसम्म अलि सस्तोमा सामान ल्याउने, महँगोमा बेच्ने, अलि धेरै कमाउने। गाउँभरिकाले छुचा बा छुचा बा भन्दा रहेछन्, असाध्यै छुचो व्यवहार। यो गाउँमा त्यस्ता मान्छे त हुनुहुन्न नि, कि हुनुहुन्छ? हुनुहुन्छ र? परमानन्द नगरमा त्यस्ता मान्छेहरू हुनुहुन्न। एकजना असाध्यै छुचा मान्छे रहेछन्, व्यापारी रहेछन्। छोरो चाहिँ असाध्यै धार्मिक रहेछ। मर्ने बेला भयो, अन्तिम अवस्था भयो, लोभी असाध्यै, कसैलाई केही दिने भन्ने छैन। छोरोले चाहिँ भनेछ, बा राम भन्नुहोस् न, राम भन्नुहोस् न। बाको अन्तिम बेलामा बोली नै ननिस्कने भएछ, गरेर देखाउन थाल्यो। के भने के भने, बिचरा राम भन्न खोज्नुभयो कि ओम भन्न खोज्नुभयो कि गर्न थाल्यो बुढाले अन्तिम अवस्था। के भयो भनेको त त्यो बाख्राले त्यो अमृतसरको कुचो खायो, फेरि अर्को किन्न पर्छ, त्यसलाई धपा भनेको रहेछ। गर्दा गर्दै बुढाको सीताराम। अर्को जन्ममा के भएर जन्मिए बा थाहा छ? त्यही बाख्राको पाठो भएर जन्मिए। बोलो भक्तवत्सल भगवानको। त्यसैले अन्तिम समयमा भगवानको नाम लिन गाह्रो छ, सजिलो छैन, आउँदैन। छोराछोरी आउँछ, नाति नातिना आउँछ, पसल आउँछ, दोकान आउँछ, खेतीबारी आउँछ, राम आउन गाह्रो छ। त्यसैले श्रोतव्यः कीर्तितव्यश्च स्मर्तव्यश्चेच्छता भयम्। ठिक छ, मृत्यु त हुन्छ, तर मृत्युको डरदेखि बच्न चाहन्छौ भने के गर्नुपर्छ? पहिलो कुरा सुन्नुपर्छ रे, नसुनिकन आउँदैन रे। के सुन्नुपर्छ? भगवानका कथा। दोस्रो कुरा कीर्तितव्य, भन्नु पनि पर्छ, अरूलाई सुनाउनु पनि पर्छ। भगवानको भजन गाएको ठाउँमा गएर सुन्ने थपक्क सुन्ने होइन, आफूले पनि मुखले भन्नुपर्छ। कुरा गर्दाखेरि फलाना कहाँ त बुहारी त्यस्ती, गाउँघरमा आमा बुवाहरू जम्मा, आमाहरू बुवाहरूको त खासै त्यस्तो सुनिन्न, आमाहरू जम्मा भएर पल्ला घरका बुहारीहरूको यस्तो, छोराहरूको यस्तो होइन। भगवान रामले अयोध्यामा यस्तो गर्नुभयो, भगवान कृष्णले द्वारिकामा यस्तो गर्नु।
हरे राम भन्न साह्रो राम भन्न गाह्रो, अरे ढुङ्गा भन्दा मन साह्रो राम भन्न गाह्रो, ढुङ्गा भन्दा मन साह्रो राम भन्न गाह्रो। मर्दा यही हो लैजाने दान गर दानी, दान गर दानी, दान गर दानी, मर्दा यही हो लैजाने दान गर दानी। दान गर दानी, दान गर दानी, दान गर दानी, मर्दा यही हो लैजाने दान गर दानी। हरे दान गर, हरे दान गर दानी, दान गर दानी, मर्दा यही हो लैजाने दान गर दानी, दान गर दानी।
हुनुहुन्छ आँखा बन्द गरेर, संसारको केही थाहा छैन उहाँलाई। तपाईँहरू जस्तो के कथा सुन्न आउनु भएको छ होइन, तपाईँलाई संसारको केही थाहा छैन नि, यता हल्ला भएको उता हल्ला भएको थाहा छैन नि त, एकदम ध्यान दिएर सुनिरहनु भएको छ नि। त्यस्तै ऋषि पनि ध्यान दिएर भगवानको चिन्तन गरिरहनु भएको थियो। राजा आएको थाहा भएन। राजाले भने, ए जोगी, ए दारी बाबा, मलाई पानी खान दे। मतिभ्रष्ट भएको राजा, उसको बसको कुरा भइदियो, काम नगरेपछि के हुन्छ? ऋषिलाई थर्काउन थाल्यो। ऋषिलाई केही मतलब छैन, आँखा बन्द छ। त्यो देखिसकेपछि राजालाई रिस उठ्यो। यसो गए, लोटामा पानी झिके खाए, मलाई पानी नदिने, यत्रो सम्राट यत्रो राजा आउँदा पनि पानी खान नदिने भनेर मरेको रहेछ उता बाटोमा सर्प, त्यही यसो बाणले ल्याएर ऋषिका गलामा राखिदिए। त्यो तक्षक भन्ने जातिको सर्प रहेछ। यतातिर के के गोमन करेट के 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 जाति भए जस्तो तक्षक जातिको एउटा सर्प रहेछ। त्यो सर्प बेरेर राजा अगाडि बढे। बढिसकेपछि एकछिनपछि त्यो ऋषिका साना छोरा थिए श्रृङ्गी, उनी पनि अत्यन्तै शक्ति प्रभाव सम्पन्न ऋषि थिए। प्रतिदिन वेद अध्ययन गर्थे। आमा बुवाहरू, तपाईँलाई यो कुरा विश्वास लाग्छ लाग्दैन, जो निरन्तर सन्ध्योपासन गर्छ, जो वेद अध्ययन गर्छ, त्यसको मुखमा सरस्वतीको वास हुन्छ। उसले आशीर्वाद दिए पनि लाग्छ, श्राप दिए पनि लाग्छ। त्यही भएर हामीले घरमा पण्डित बोलाई बोलाई राम्रो होस् जय होस् भन्न लगाउने खुवाइकन किन हो? तिनीहरूको वेद पढ्ने मुखबाट जे निस्कन्छ पुरा हुन्छ। तिनीहरूले हाम्रो उद्धार गर्न सक्छन्, त्यही भएर बोलाएको। आफ्नो उद्धार गर्लान् नगर्लान्, जसका बारेमा प्रसन्न भएर बोलिदिन्छन् तिनीहरूको कल्याण हुन्छ। समय ढिलो चाँडो होला। अतः ऋषिका पुत्रले देखे त्यो घटना, मेरा पिताको घाँटीमा मरेको सर्प राख्ने दुस्साहस कसले गर्यो, म यो सहन सक्दिनँ। तुरुन्तै यो घटना कोशी नदीको किनारको आमा बुवाहरू, यो नेपालकै घटना हो। यी भागवतका कथाहरू कुनै विदेशका अथवा सीमापारीका होइनन्, यी हाम्रै देशका घटना हुन्। कौशिक्याप उपस्पृश्य, कोशीको जल, कौशिकी नदीको जल समाते ऋषिका पुत्रले र भने, जसले मेरो पिताको घाँटीमा मरेको सर्प राखेर गयो त्यसलाई यही तक्षक प्रजातिको सर्पले डसोस् र 7 दिनभित्रमा त्यो मरोस्। ऋषि ध्यानबाट उठे, के भयो छोरा, के भयो के भयो, यहाँ चर्को चर्को आवाज सुन्छ। बुवा, तपाईँको घाँटीमा मरेको सर्प देख्न सकिनँ मैले, तपाईँलाई कसले अपमान गर्यो म सहन सक्दिनँ, मैले त श्राप दिएँ। के गरेको यस्तो? श्राप दिँदाखेरि आफ्नो शक्ति घट्छ बाबु, मलाई केही चिन्ता छैन, मेरो घाँटीमा सर्प परेर म कति पनि चिन्तित छैन, तिमीले राम्रो गरेनौ बाबु। अब यत्रो देशको राजा मर्यो भने जनता त टुहुरा हुन्छन्, कसले गर्छ राज्य? त्यसैले गलत काम भयो बाबु। तर के गर्नु, ब्राह्मणको वचन, ऋषिको मुखबाट निस्केको वाणी फिर्ता ल्याउन त मिल्दैन, कमसेकम थाहा देऊ। ऋषिले आफ्ना साथीहरूलाई पठाए र तुरुन्तै राजालाई खबर पुर्याइयो। राजाले गएर त्यो मुकुट निकालेर यसो आफ्नो कोषमा राखेका थिए। झलास्स भयो, ए कतै मैले केही गल्ती त गरिनँ, कहाँ गएँ शिकार खेल्न किन गएँ होला म? त्यो सुनको मुकुट निकालेर राखेपछि अनि बल्ल होस आयो। त्यति बेला एउटा सन्देश आइपुग्यो। के सन्देश आइपुग्यो? राजा, हे महाराज परीक्षित, तपाईँलाई एउटा श्राप परेको छ। त्यो श्राप के हो भन्दा तपाईँले जुन प्रजातिको सर्प ऋषिको घाँटीमा बेरिदिनु भएको थियो त्यही प्रजातिको सर्पले डसेर 7 दिनमा तपाईँको मृत्यु हुनेवाला छ। यो कुरा तपाईँलाई ऋषिले भनेर मैले पुर्याइदिन, सन्देश पुर्याउन आएको हुँ भनिसकेपछि राजा डराए। 7 दिनमा मृत्यु हुँदैछ भन्ने थाहा पाएपछि कसको हौसले ठाउँ छोड्दैन? एक महिनापछि मृत्यु हुने हो भन्ने भने पनि मान्छेको हौसले ठाउँ छोड्छ। राजाको हौसले ठाउँ छोड्यो। अब खान मन लाग्छ, मिठो मिठो खाउँ, राम्रो राम्रो लाउँ भन्ने हुन्छ। अब आजसम्म के के गरे गल्ती, हे भगवान भन्ने हुन्छ। गए गंगाको किनारमा, खान बन्द, पिउन बन्द। त्यो देखिसकेपछि संसारका मान्छेहरू आए, ऋषिहरू आउनुभयो, पराशर आउनुभयो, अरिष्टनेमी आउनुभयो, भृगु आउनुभयो, अंगिरा आउनुभयो, अत्रि आउनुभयो, वशिष्ठ आउनुभयो, च्यवन आउनुभयो, शरदवान आउनुभयो, उतथ्य आउनुभयो, इन्द्र प्रमद इधमवाह कति कति ऋषिहरू आउनुभयो। जति ऋषिहरू आएर सोधे पनि मन सन्तुष्ट भएन। परीक्षित राजालाई फकाउन, चिन्ता नगर, यस्तै हो जिन्दगी भनेर बुझाउन सम्झाउन ऋषिहरू आउनुभयो, तर फरक परेन। म त मर्नेवाला छु, म 7 दिनभित्रमा यसरी मरौँ कि फेरि मर्नु नपरोस्। बुवाहरू, हामी जन्मन्छौँ मर्छौँ, यो जन्मने मर्ने चक्र संसारमा घुमिरहन्छ। जन्मिसकेर त्यो वास्तवमा जन्मियो, फेरि जसले जन्मेन। मर्नु असली मर्नु त्यो हो जो फेरि मर्न आउनु पर्दैन। परीक्षित त्यही खोजीमा थिए। त्यही बेलामा सबैले यसो पर पर देखे, के देखे? तत्राभवद् भगवान व्यासपुत्रो यदृच्छया गामटमानो नपेक्षः। उतातिर एउटा 16 वर्ष जतिको उमेर भएको, शरीरमा कपडा छैन तर चम्किलो छ अनुहार, तेजस्वी तेजले धपधप बलेको अनुहार छ, जटाजुट छ, दारी अलिअलि आएका छन्, वरिपरि बच्चाहरूसँग खेलिरहे जस्तो, बच्चाहरूले घेरेर कहाँबाट यो नाङ्गो भुतुङ्गो व्यक्ति आयो भने जस्तो परबाट मान्छेहरूको भिड देखियो। के रहेछ भनेर ऋषिहरूले हेर्दा त महर्षि वेदव्यासका पुत्र शुकदेव आउनुभएको। सम्पूर्ण ऋषिहरू जराक जुरुक आफ्नो ठाउँबाट उठ्नुभयो। त्यो देखेर परीक्षित राजा पनि उठे र साष्टाङ्ग दण्डवत प्रणाम गरेर शुकदेवको प्रार्थना गर्न थाले। बोल शुकदेव महाराजको। शुकदेव आउने बित्तिकै परीक्षितले सोधे, हे महाराज शुकदेव, तपाईलाई स्वागत छ। मेरो मृत्यु हुने भयो, म मर्ने भएँ, म यसरी मर्न चाहन्छु कि फेरि मर्नु नपरोस्, म मोक्ष चाहन्छु, 7 दिनमा मेरो मोक्ष हुन्छ। शुकदेव भन्नुहुन्छ, 7 दिनको कुरा के? 7 दिन होइन, 7 घण्टा पनि होइन, 7 मिनट पनि होइन, 7 सेकेन्ड पनि होइन, 7 मिली सेकेन्ड पनि होइन। जसलाई म मर्छु भन्ने लाग्छ र जो गुरुको शरणमा आइसकेको छ त्यसलाई 7 सेकेन्ड पनि लाग्दैन मोक्ष हुनका लागि। त्यसको जिम्मेवारी मेरो भयो। गुरुले अभय प्रदान गर्नुभयो। तर 7 दिन त समय छ, यो समय व्यर्थ गुमाउनु हुँदैन। म तिमीलाई मेरो कृपाले, मेरो अनुकम्पाले मुक्ति दिन आएको होइन। तिमी आफ्नै बलले श्रवण मनन निधिध्यासन गरेर मोक्ष प्राप्त गर, त्यसका लागि म आएको हुँ। त्यसो भए के गर्ने त?
ऋषिहरू सबै मिलेर भने, परीक्षित तिमीलाई केही सोध्नु छ भने सोध, प्रश्न गर्नु छ भने प्रश्न गर। प्रश्न गर्यो भने तिम्रा जिज्ञासाहरू शान्त हुन्छन्। मोक्ष प्राप्त गर्ने एउटै उपाय के हो? नायमात्मा प्रवचनेन लभ्य न मेधया न बहुना श्रुतेन। यो शास्त्र पढेर पनि मुक्ति हुने होइन रे, प्रवचन सुनेर पनि मुक्ति हुने होइन रे, प्रवचन गरेर पनि मुक्ति हुने होइन रे। त्यो अन्तर्यामी परमात्मा म नै हुँ भनेर साक्षात्कार भएपछि मुक्ति हुन्छ। त्यसैलाई भन्छन् ब्रह्मज्ञान। त्यो ज्ञान गराउनका लागि शुकदेव आइसक्नु भएको छ। प्रश्न गर। अब प्रश्न गर्नुहुन्छ परीक्षितले। यतिमै प्रथम स्कन्धको समाप्ति हुन्छ र यहाँ दान दातव्यका प्रसङ्गहरू पनि अगाडि जोड्नुपर्ने होला। आउनुहोस्, एउटा भजनबाट फेरि हामी अगाडि बढ्छौँ। अरे पट मूर्ख, अरे पट मूर्ख पापी मन, भजन गर कृष्ण काले।
अरे पट मूर्ख पापी मन भजन गरे कृष्ण कालीको।
अरे पट मूर्ख पापी मन, भजन गर कृष्ण काले। सबै छुट्छन् जगत बन्धन, भजन गर कृष्ण कालेको।
सबै छुट्छन् पापी मन भजन गरे कृष्ण कालीको।
सबै छुट्छन् जगत बन्धन।
बन्धन भजन गरे कृष्ण कालीको।
भगवानको भजन कसरी गर्ने, भगवानको भजन किन गर्ने, सावधान भएर सुन्नुहोला। सबैले हात माथि लैजाउँ, ताली बजाउँ। कति राम्रो। बगाई आँसुका धारा, बगाई आँसुका धारा, उसैको प्रेममा पग्ले।
बगाई आँसुका धारा उसैको प्रेममा पग्ले।
बगाई आँसुका धारा, उसैको प्रेममा पग्ले।
बगाई आँसुका धारा उसैको प्रेममा पग्ले।
उसैको प्रेममा
पग्ले।
यही पाइन्छ वृन्दावन, भजन गर कृष्ण कालेको।
यही पाइन्छ वृन्दावन भजन गरे कृष्ण कालीको।
जिन्दगी चाहिँ कसले हेरिदिन्छ त? हाम्रो भरण पोषण कसले गर्छ? त्यो त चिन्ता हुन्छ नि, चिन्ता गर्नु पर्दैन। हिँडायो लङ्गडो जसले, हिँडायो लङ्गडो जसले, र लाटोमा दियो बोली।
हिँडायो लङ्गडो जसले र लाटो दियो बोली।
हिँडायो लङ्गडो जसले र लाटोमा दियो बोली।
हिँडायो लङ्गडो जसले र लाटो दियो बोली, र लाटो दियो बोली।
उसैले हेर्छ यो जीवन, भजन गर कृष्ण कालेको।
हेर्छ यो जीवन, भजन गर कृष्ण कालेको।
भजन गर कृष्ण कालेको, भजन गर कृष्ण कालेको।
भजन गर कृष्ण कालेको, भजन गर कृष्ण कालेको, भजन गर कृष्ण कालेको।
रे पट मूर्ख पापी मन,
भजन गर कृष्ण कालेको। हरे पट मूर्ख पापी मन, भजन गर कृष्ण कालेको।
सबैले ताली बजाएर भजन गर कृष्ण कालेको,
भजन गर कृष्ण कालेको,
ओ भजन गर कृष्ण कालेको,
भजन गर कृष्ण कालेको,
भजन गर
कृष्ण कालेको। हरे पट मूर्ख